सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको आजको एपिसोड चाहिँ अलिकति फरक छ, किनकि योभन्दा अगाडि हामीले नयाँ प्रतिभालाई स्थान दिन्थ्यौँ, फरक काम गरेका व्यक्तिहरूको अन्तर्वार्ता प्रस्तुत गर्थ्यौँ भने आज चाहिँ अलिकति खुसीको कुरा सुनाउन गइरहेका छौँ, किनकि मसँग अहिले यो हाम्रो अफिसमा आइपुगेको छ युट्युबले सिल्भर प्ले बटन जुन पठाइसकेको छ र यो आइसकेपछि एक खालको यो जसले पनि पाउने कुरा हो, जस्तो 1 लाख सब्सक्राइबर पुगिसकेपछि एप्लाई गर्ने कुरा हो र पाइरहेको हामीले भिडियो त धेरै देखेका छौँ, तर ओरिजिनल खबर हेर्नु हुने दर्शकको लागि चाहिँ अब तपाईँहरूले गर्दै आएको भएर चाहिँ मैले यो खुसी साट्न खोजिरहेको छु र सिल्भर प्ले बटनको अब अनबक्सिङ आज हुँदैछ। पक्कै पनि भिडियो हेरिदिइराख्नु भएको थियो योभन्दा अगाडि एकदम साथ सपोर्ट तपाईँहरूको कारणले नै भएको हो र म केही नामहरू पनि छुटाउन चाहन्न, किनकि यो आइसकेपछि मैले नामहरू भन्नै पर्छ, जस्तो भाग्य न्यौपाने, मेरो रुममा हुने मनोज पौडेल, विविशा पौडेल, दिवस लिम्बू, जस्तै टिममा रहनुभएको गोविन्द भण्डारी, कमल न्यौपाने, शक्ति कुमार गोदार। र अबको यो अनबक्सिङ हुँदैछ र हामी चाहिँ अफिसको म यता क्यामेरा देखाउन चाहन्छु, जस्तो तात्तातो खबर तपाईँले देख्न सक्नुहुन्छ। तात्तातो खबरको जुन एउटा सिल्भर प्ले बटन आइसकेको छ र त्यसकै साइडमा चाहिँ हामी ओरिजिनल खबरको पनि राख्नेछौँ र यसको अनबक्सिङ चाहिँ चर्चित युट्युबर र तात्तातो खबरका रिपोर्टर भाग्य न्यौपानेबाट हुनेछ। त्यो पनि एउटा खुसीको कुरा पनि हो, पक्कै पनि धेरैले चिन्नुहुन्छ र मैले मान्ने एकजना मेन्टर मेरो र दाई साथी जे भने पनि मेरो अफिसको एकदमै भाग्य न्यौपाने हुनुहुन्छ र उहाँबाट चाहिँ यो अनबक्सिङ हुनेछ।
एकदम नर्मल तरिकाले अनबक्सिङ हुन्छ, किनभने ओरिजिनल खबर हेर्नुहुने दर्शकहरूको लागि यो अवार्ड हाम्रो भन्दा पनि सम्पूर्ण दर्शकहरूको, सम्पूर्ण नेपालीहरूको। यो अवार्ड पाइराख्दाखेरि हामीले गरेको काम भन्दा पनि यो अवार्ड ठुलो कहिले पनि हुँदैन, हाम्रो कामै ठुलो हुन्छ। यो त मैले भाइलाई भनेको थिएँ, मैले तातो खबरको त्यति अनबक्सिङ गरेको थिइनँ, तर यो एउटा अपडेट मात्रै हो। यो सबै युट्युबरहरूले पाउने 1 लाख सब्सक्राइबर पुगिसकेपछि पाउने एउटा अवार्ड हो। योभन्दा ठुलो हामीले काम गरेर देखाउनुपर्छ, योभन्दा ठुलो हामीले धेरै पीडितहरूलाई उद्धार गर्नुपर्छ, योभन्दा ठुलो धेरै चिज हो। यो त एउटा युट्युबबाट आएको, यो हामी यही प्लेटफर्म मार्फत चाहिँ काम गरेको भएको कारणले गर्दाखेरि यो एउटा अनबक्सिङ गरिदिउँ न त, अपडेट दिउँ न त, यो खुसीको कुरा पनि सेयर गरौँ न त भनिसकेपछि किन नगर्ने त? किनभने सधैँ पीडितकै मात्रै भिडियो ल्याउने, सधैँ दुःखी भिडियो ल्याउँदा भन्दाखेरि दर्शकहरूलाई यो हेर्दा बेसी नै ह्याप्पी हुनुहुन्छ है भनेर हामीले यो अनबक्सिङ गरेको छौँ। यसलाई यहाँले सकारात्मक दिनुहोला, एकदमै धेरै चाहिँ बधाई दिनुहोला जो गणेश भट्टराई भाइले, यसमा म पनि इन्भल्भ छु है। ओरिजिनल खबर भन्ने बित्तिकै यहाँनिर नेपालमा डुप्लिकेट न्युजै आउँदैन, एकदम जेन्युन काम गर्छ भाइले है, जसमा चाहिँ देशमा भएका समस्या, पीडित, अप्ठ्यारोमा परेका, लुकेका प्रतिभाहरूलाई तातो खबर जस्तै तरिकाले ल्याउने काम भएको छ ओरिजिनल खबरमा। यो 1 लाख सब्सक्राइब पुगेपछि आएको अवार्ड हो। अहिले त 1,50,000 पुगिसकेको छ। यो अवार्ड लिन पनि 50,000 सब्सक्राइबर ढिलो पछि लिएको छ, किनभने भाइ देशका विभिन्न ठाउँमा मसँगै हिँडिराख्दाखेरि यो अवार्ड अस्ति नै आइसकेको हो, यसलाई रिसिभ गर्ने समय नभएको हो। र म दर्शकहरूलाई त्यही भन्न चाहन्छु, यो भित्र के छ अनबक्सिङ भन्दा त धेरैले देख्नु भएको छ, म यसो यो खोलेर देखाउँछु। युट्युबले एउटा सिल्भर प्ले बटन भनेर 1 लाख सब्सक्राइब पुगिसकेपछि भिडियो क्रिएटरलाई पठाउनु पर्ने एउटा अवार्ड हो। यसको महत्त्व छ, किन छ भने हामी काम गरिरहँदाखेरि चाहिँ यी यस्ता चिजले झन् हौसला दिन्छ। तर मलाई चाहिँ योभन्दा पनि दर्शकको मायाको हौसला ठुलो जस्तो लाग्छ। यो अवार्ड त हामी भित्तामा कतै राखिन्छ, तर दर्शकको माया मनमा राखिन्छ, त्यही अनुसार काम गरिन्छ है। यसलाई अनबक्सिङ गरिदिन्छु है त।
अनबक्सिङ गरौँ र म केही जोड्न पनि चाहन्छु, जस्तो दर्शकले अब यो खालको एउटा त अवार्ड त जसले पनि पाइरहेको छ, तर हामीले चाहिँ यसलाई हाम्रो टिमले चाहिँ एउटा चुनौतीको रूपमा हेरेको छ, किनभने 1 लाख पुगिसकेपछि चाहिँ सब्सक्राइबर पुगेपछि तपाईँहरूलाई अझै राम्रो भिडियोहरू दिनुपर्छ हामीले, होइन।
कहाँबाट खोल्छ हो
यो अवार्ड भनेको चाहिँ एउटा अपडेटको लागि खुसीको कुरा पनि सेयर गरौँ न भनेर गऱ्यौँ, तर थप चुनौती थपेको छ हामीलाई, अझै राम्रो राम्रो भिडियोहरू, विभिन्न देशमा लुकेका भिडियो, लुकेका प्रतिभाहरूलाई ल्याउने हाम्रो पुरानो काम थियो, त्यसलाई अझै राम्ररी अझै खतरा स्ट्रङ तरिकाले जाने हाम्रो विचार छ र अहिले चाहिँ यो अनबक्सिङ भइरहेको छ। म त्यही कुरा जोड्न चाहन्छु, जस्तो अनबक्सिङ गर्दा चाहिँ अब
यो अनबक्सिङ? अलिकति बिमारी भएको कारणले गर्दा मेरो पनि अलिक मजाले भएको छैन। दर्शकहरूलाई म भन्न चाहन्छु, यहाँहरूले दिएको माया हो यो अवार्ड, हाम्रो भन्दा पनि तपाईँहरूको हो, हामी सबैको हो। यो
र मैले यो कुरा पनि क्लियर गर्न चाहन्छु, जस्तो धेरैले लाग्छ होला, जस्तो भाग्य न्यौपाने र गणेश भट्टराई चाहिँ के हो, कस्तो हो, ओरिजिनल खबर तात्तातो खबर कस्तो होला भन्ने लाग्छ होला, तर मैले आज तपाईँलाई यो क्लियर गर्न चाहन्छु, तात्तातो खबरकै अवार्डको साइडमा ओरिजिनल खबर पनि बस्दैछ है, किनभने हाम्रो एउटै टिममा हो र यो चाहिँ भाग्य न्यौपानेकै मुखबाट जाओस् है त।
एउटै हो बकुम। यहाँ यो तातो खबर ओरिजिनल खबर कन्टेन्ट हाम्रो एउटै हुन्छ, मेरो भाइ हो है, त्यही भएर मलाई यो अवसर दिएको छ अवार्डको। यो अवार्ड चाहिँ अनबक्सिङ गर्न गइरहेको छु म। यो खासै युट्युबले यसको लागि ठुलो खर्चेको चाहिँ हुन्छ है। अवार्ड भन्ने चिज चाहिँ जुनै जुनैको पनि एउटा महत्त्व हुन्छ। यसले हामीले नकारात्मक भन्दा पनि सकारात्मक रूपले हेर्नुपर्छ।
मलाई लाग्छ यो के छ के छ भन्ने चाहिँ भएको छैन मलाई, किनकि अनबक्सिङ गरिसकेको छु है, नत्र युट्युबतिर हुन्छ नि ओहो के होला के होला भन्ने चाहिँ छैन होइन।
अनि के होला भन्ने नै छैन, किनभने धेरैले पाउने कुरा हो। 1 लाख सब्सक्राइबर जसले पुर्याउनु भएको छ त्यसले पाइराखेकै अवस्था हो यो।
अब ओरिजिनल खबरको लागि हो यो अवार्ड, म दर्शकबाटै अनबक्सिङ गर्छु है त। युट्युबले 1 लाख सब्सक्राइबर पुगिसकेपछि भिडियो बनाउने हामीलाई पठाउने अवार्ड हो, जुन अवार्ड यस्तो हुन्छ, जुन चाहिँ युट्युबको जुन सिइओको सिग्नेचर सहितको एउटा लेटर हुन्छ, राम्रो काम गर्नुभएको छ, यसलाई अझै धेरै प्राथमिकता दिनु भनेर हौसला स्वरूप पठाइएको यो एउटा लेटर हो। यो एउटा दर्शकको माया पनि हो। यो 3 करोड नेपालीले नहेरिदिएको भए भिडियो सायद यो अवार्ड आज ओरिजिनल खबरले पाउँदैन थियो होला। यो यहाँहरूकै माया हो। र अवार्ड यस्तो हुन्छ है, जुन चाहिँ युट्युबको पहिले पुरानो चाहिँ अर्कै ढाँचा थियो, अहिले नयाँमा चाहिँ यो खालको छ। यहाँनिर चाहिँ ओरिजिनल खबर लेखेर जुन 1 लाख सब्सक्राइबरको बारेमा लेखेको हुन्छ। जहाँसम्म लाग्छ यो अवार्डको महत्त्व चाहिँ म के जस्तो लाग्छ भने युट्युबले राम्रो काम गर्नेलाई मात्रै पठाउँछ, सबैले चाहिँ पाएको छैन है। यो एउटा राम्रो काम गर्ने भिडियो कसैको अरूको चोरेर हाल्नेहरूलाई पठाउँदैन, आफ्नो जेन्युन भिडियो हुनुपर्छ, आफैले युट्युबमा भिडियो बनाएर अपलोड गर्ने युट्युबरहरूलाई मात्रै पठाउँछ। त्यस कारणले जो कोहीले पाउने भन्ने त्यति सहजता छैन। कतिपय च्यानलहरू यस्तो पनि छन् जसले चाहिँ 20 लाख 25 लाख 15 लाख सब्सक्राइब पुर्याएका छन् विदेशी च्यानलहरू, उहाँहरूले पनि नपाएको अवार्ड हो यो अवार्ड। यसको महत्त्व आफ्नै ठाउँमा छ। यो अवार्ड यहाँहरूकै मायाको कारणले, यहाँहरूकै लाइकको कारणले, यहाँहरूकै सब्सक्राइबको कारणले पाएको हो। यो एउटा 1 लाख पुगेपछि अब 10 लाख ओरिजिनल खबर पुग्दाखेरि गोल्डको आउँछ है, यो सिल्भरको छ, त्यो गोल्डको आउँछ, डायमन्डको पनि हुन्छ।
आशा गरौँ।
नेपाली युट्युबरहरू कसैले पनि डायमन्डको पाउनु भएको छैन। 1 करोड सब्सक्राइब पुगिसकेपछि पाउने अवार्ड हो। हाम्रो देशमा अलिकति जनसङ्ख्या कम भएको कारणले गर्दाखेरि यो आशामा नहौँ, तर हामी गोल्डको चाहिँ छिटै नै पाउने आशावादी छौँ। अब यसको बारेमा त त्यही छ। अब यो कहाँनिर बस्छ भन्दाखेरि क्यामेरालाई म अलिकति यतापट्टि लान चाहन्छु। त्यहाँनिर तातो खबरको छ, त्यसको साइडमा चाहिँ बस्छ ओरिजिनल खबरको, र अर्कोपट्टि पनि आउँदैछ। यहाँ यसको लागि अपडेटहरू त दिनुपर्छ आगामी दिनमा। र के भन्ने भने यो अवार्डभन्दा ठुलो कुरो चाहिँ यसलाई खोलेरै देखाउँ है। के भन्ने भाइ यो विषयलाई लिएर?
यो विषयलाई अब यो खास एउटा अवार्ड भन्ने चाहिँ कस्तो हुन्छ भने हाम्रो यो कामको एउटा मूल्याङ्कन पनि भएको होला सायद होइन। जस्तो युट्युबले गरेर चाहिँ हामीलाई यस्तो यस्तो काम गर्यो, 1 लाख सब्सक्राइबर पाउने पनि एउटा माइलस्टोन, एउटा कोसे ढुङ्गा साबित गर्यो तिमीहरूले, त्यही भएर यो पठाइयो भन्ने उनीहरूको आशय हुन्छ। र पक्कै पनि यसलाई हामीले सकारात्मक रूपले नै हेर्ने हो र पक्कै पनि दर्शकको माया नै सबैभन्दा सम्पूर्ण कुरा हो। सबै कुरा चाहिँ दर्शकले यति नगरिदिनु भएको भए, लाइक कमेन्ट सेयर सब्सक्राइब नगरिदिनु भएको भए यो हामीले पाउने थिएनौँ। त्यसैले यो खुसीको कुरा नै सेयर गर्नको लागि आज यो अनबक्सिङ गरेको र अनबक्सिङ पनि एकदमै चर्चित युट्युबरबाट नै गरिएको छ, त्यो एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो। र अर्को कुरा ओरिजिनल खबर तातो खबरको प्राय हामीले भिडियो चाहिँ सँगै पनि गरिरहन्छौँ, अफिसमा पनि सँगै नै हुन्छौँ, यो कुरा पनि मैले क्लियर गर्नु थियो। र त्यसकै लागि थियो। अब धेरै कुरा त के गर्ने होइन, यसलाई भित्तातिर राखौँ होला अब।
यसको काम चाहिँ कमल न्यौपाने भाइले गर्छ है, भाइको जिम्मा हो यो माथि।
एकदमै।
म चाहिँ अलिक स्वास्थ्य अवस्था पनि एकदमै बिग्रदो छ, तर यसले अलिकति प्रेस गरेको छ। र दर्शकहरूलाई भन्न चाहन्छु यो अवार्ड यहाँहरूको साथ, यहाँहरूको सपोर्ट सधैँभर रहिरहोस्। यो अवार्ड त भोलि बिग्रिन सक्छ, कतै हराउन सक्छ, फुट्न सक्छ, टुट्न सक्छ, हाम्रो सम्बन्ध नटुटोस्। हामीले गर्ने काममा कमी कमजोरी भयो भने यहाँहरूले भनिदिनु होला, भाइहरू हो तपाईँहरूकै, हामी कमी कमजोरी भयो भने भाइ यसो यसो भयो, यसो यसो गरिदिनु होला। गणेश भाइले केही कुराको कमी कमजोरी गर्यो भने म त भन्छु, तर दर्शकहरूले भनिदिनु अझ धेरै राम्रो हुन्छ। किनभने कस्तो खालको भिडियो आगामी दिनमा चाहिँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ, म धेरै परिवर्तनका भिडियोहरू ल्याउने सोचमा छ भाइ पनि है।
अनि कस्तो खालको भिडियो ल्याउने कुराहरू पनि तपाईँहरूले
ती चिजहरू दर्शकहरूले सपोर्ट गरिदिनु होला। यहाँहरूको सपोर्ट बिना हामी भिडियो बनाउनु मात्रै ठुलो कुरो होइन, धेरै त धन्यवादको पात्र हामी भन्नुहुन्छ, तर धन्यवादको पात्र मेन पात्र भनेको दर्शकहरू हो। यहाँहरूले भिडियो नहेरिदिएको भए कुनै पनि पीडितको उद्धार हुँदैन यो देशमा। यहाँहरूले सपोर्ट नगरिदिएको भए धेरै पीडितहरू रोएरै बस्थे, हामी भिडियो मात्रै बनाउँथ्यौँ होला। त्यस कारणले सबैभन्दा धेरै धन्यवाद यो अवार्ड पठाउने भन्दा अवार्ड दिलाउनु हुने यहाँहरू दर्शक हो। यो त एउटा 1 देखि 1 लाख पुगुन्जेलसम्म सबैको आआफ्नो भूमिका छ। जसले सुरुवातमा 1बाट सब्सक्राइब गर्नुभयो र 1 लाखसम्म पुर्याउनु भयो, यहाँहरूकै कारणले आएको हो। र सब्सक्राइब नगर्नु हुनेले गर्दा तपाईँहरूले भिडियो हेरेरै ती लाख सब्सक्राइब जोडिनु भएको हो। त्यस कारणले सबैको भूमिका छ। आजदेखि मात्रै तपाईँ यो च्यानल हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर जोडिनु होला। अब 10 लाख पुगेपछि यस्तै खुसीको कुराहरू पनि आउनेछ। हुन त हामीले यो 1 लाख पुग्ने बित्तिकै यसरी बनाउनु पर्थ्यो होला, तर कामलाई फोकस गरौँ भन्छु म सधैँ। अवार्ड भन्ने चिज ढिलै लिँदा पनि हुन्छ, यो नलिँदा पनि हुन्छ, किनकि जीवनमा मैले यो पाएँ भन्दा पनि मैले यतिलाई उद्धार गरेँ है भन्नु अर्थपूर्ण हुन्छ होइन।
हामीले यस्तो प्रकारको भिडियो ल्यायौँ भन्ने एउटा इम्पोर्टेन्ट हुन्थ्यो।
एउटा
र हामीले पनि त्यही हो, हाम्रो टिमको मेन इम्पोर्टेन्ट कुरा भने चाहिँ यो अवार्डलाई लिएर हामीले चाहिँ एउटा चुनौती थपेको भन्ने गरेका छौँ।
थप जिम्मेवार पनि हुन्छ।
किनभने थप चाहिँ जिम्मेवार भएका छौँ हामी कि तपाईँहरूलाई अझै राम्रो भिडियो दिनुपर्ने रहेछ, किनभने हामीलाई त एउटा युट्युबले रेकग्नाइज पनि गर्यो, त्यो हिसाबले चाहिँ हामीले अझै राम्रो भिडियो दिउँ भन्ने नै हाम्रो प्रयास रहन्छ।
हो,
र तपाईँहरूले साथ सपोर्ट त हिजो पनि गर्नुभएको थियो, आगामी दिनमा पनि गर्नुहुन्छ भन्ने हामीले आश गरेका छौँ, त्यो हिसाबले पनि।
यही हो, यो माया यो साथ सपोर्ट सबै दर्शकको कारणले गर्दा भएको हो। आगामी दिनमा पनि यसरी नै सपोर्ट गरिदिनु भयो भने हामीले धेरै काम गर्नेछौँ। र भाइलाई पनि धेरै धेरै धन्यवाद, किनकि यो अवार्ड आज मिलेको छ, अनबक्सिङ गरिएको छ, दर्शकहरू सामु पनि यो खुसीको खुबा साटिएको छ। अब चाँडै नै यी भन्दा पनि डिफ्रेन्ट भिडियोहरू लिएर आउनेछौँ।
राम्रो भिडियोहरू
हामी भिडियोमा फोकस गर्नेछौँ। यहाँहरूले यसरी नै सपोर्ट गरिदिनु होला। स्वदेश अनि विदेश जुनै देशमा भएका नेपालीहरूले पनि नेपालमा परेका समस्या हाम्रा फरक भिडियोहरूलाई यहाँहरूले सपोर्ट गरिदिनु भएको छ। यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। र 1,50,000 सब्सक्राइब पुगेको छ अहिले, अझ धेरै जोडिनु होला, फेसबुकमा हामीसँग जोडिनु होला। आजको यो विशेष चाहिँ ओरिजिनल खबरको गणेश भट्टराई भाइलाई धेरै धेरै धन्यवाद, किनकि 1 लाख सब्सक्राइब हुनको लागि एक जसले गर्नुभयो अहिले 1,50,000 जना जोडिनु भएको छ। यहाँहरू सबै 1,50,000 प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा भिडियो हेरिराख्नुभएका सम्पूर्ण नेपालीलाई धेरै धेरै धन्यवाद। यो हामीले यहाँ एउटा अफिसमा झुन्ड्याए पनि तपाईँहरूको माया साथ सपोर्ट सदैव रहिरहनेछ।
त्यो चाहिँ मनमा रहने कुरा पनि भयो होइन।
मनमा यो माया भन्ने चिज मनमा रहन्छ, हाम्रो विचारमा रहन्छ।
अब माया
तपाईँहरूले आगामी दिनमा यस्तो यस्तो गरिदिनु भएको छ है भन्ने कुरा रहन्छ। यो एकतिर कतै झुन्डिन्छ, यसले एउटै भूमिका छ होइन,
यसले चाहिँ हामीलाई अब भन्ने गर्छ क्या जहिले पनि कि राम्रो भिडियो बनाउनु पर्छ है अब भन्ने खालको एउटा दिन्छ होइन।
एउटा जिम्मेवारी पनि थपिदिएको छ, त्यही भन्न चाहन्छु।
त्यो विशेष थियो।
अलिकति स्वास्थ्य अवस्था पनि बिग्रदो थियो। यो अवार्ड तपाईँहरूलाई एउटा अपडेट हो, ओरिजिनल खबर पनि छ है। ओरिजिनल खबरले पनि यस्तो यस्तो काम गरेको छ है। यस पछाडि तपाईँले भिडियो हेर्नुभएको छैन भने हाम्रा विगतका भिडियो हेर्नु होला, जहाँ अशोक दर्जी भेटिएकोदेखि अशोक दर्जीका अपडेटदेखि लिएर धेरै डिफ्रेन्ट भिडियोहरू छन् है, जहाँ चाहिँ जुन गणेश भट्टराई भाइ तातो खबरकै हुनुहुन्छ, उहाँलाई कतिले चाहिँ एउटै भोइस छ पनि भन्नुहुन्छ, मेरो भाइ हो है। तपाईँहरूले अब यहाँ पनि एउटा माया दिनुभएको छ, यो माया यसरी नै रहोस् भन्छु म। यो माया कहिले नछुटोस्, यहाँहरूको सपोर्ट कहिले नछुटोस्, त्यही भन्न चाहन्छु। र thank you so much युट्युबलाई पनि, र thank you so much सम्पूर्ण नेपाली दर्शकहरू जो छ देश विदेशमा रहेर नेपालका भिडियो हेरेर यसरी सपोर्ट गरिदिनु भएको छ। यहाँहरूको माया साँच्चै नै अतुलनीय छ, सम्झिन योग्य छ, कहिले बिर्सिन लायक छैन, किनभने यति मिठो माया साथ सपोर्ट गरिदिनु भएको छ नेपाली मन नेपालीपनले, यो कहिले पनि भुल्ने छैनौँ हामीले। यो सपोर्ट यहाँहरूकै लागि, यो अवार्ड यहाँहरूकै लागि। Thank you so much. र एकचोटि
पक्कै पनि जस्तो म के भन्नु पनि चाहन्छु भने धेरैले लाग्ला कि किन भाग्य न्यौपानेलाई नै अनबक्सिङ गर्न लागियो पनि भन्ने लाग्ला होइन। तर कस्तो हुन्छ भने हामी जसरी सुरुवात गरेको थियौँ युट्युबमा एउटा प्रवेश गर्दाखेरि हामी सँगै नै थियौँ होइन, त्यो बेलादेखि सँगै र अहिले जुन एउटा हासिल गरेको छ तातो खबरको जुन एउटा भाग्य न्यौपानेको नाम धेरैले चिन्नुहुन्छ, त्यो हिसाबले पनि मैले अब सबैभन्दा नजिक अब अरूहरूलाई ल्याएर अनबक्सिङ गराउनु भन्दा पनि सबैभन्दा नजिक र आफूले मान्ने मान्छेलाई नै गराउनु पर्छ जस्तो लागेर अब धेरैले चिन्नुभएको छ। अनि हाम्रो एउटा रिलेसन पनि के हो भन्ने धेरैलाई कौतूहलता पनि थियो, किनकि मलाई पनि ओरिजिनल खबरमा बा यो तातो खबरकै हो कि भाग्य न्यौपानेको को हो के हो भन्ने पनि हुन्थ्यो। त्यो हिसाबले मैले गर्न लागेको हो, त्यो चाहिँ अब तपाईँहरूले बुझिदिनु होला भन्न चाहन्छु।
त्यही हो, यो आजको भिडियोमा लाइकको कमी नहोस् है। Thank you so much. यो त ओरिजिनल खबरलाई आजको बधाई स्वरूप धेरै धेरै कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरेर पनि जोडिनु होला। 1,50,000देखि 2 लाख पुग्न टाइम लाग्दैन, 2 लाखदेखि 4 लाख पुग्न टाइम लाग्दैन। एकता हुने हो भने हामी 10 लाख पुगेर फेरि गोल्डको अवार्ड लिनेछौँ। त्यो यहाँहरूकै माया साथ सपोर्टको कारणले आजको भिडियोमा भाग्य न्यौपानेको अनुरोध छ, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नेपाली भिडियोलाई यसरी नै माया गरिदिनु होला। कमी कमजोरी भए ती कुराहरू पनि कमेन्ट गरिदिनु होला, डिसलाइक गरेर कहिलेकाहीँ सचेत पनि बनाउने काम गर्नु होला। यी यस्तो भिडियो चाहिँ हामीले ल्याउनु हुन्न है भन्ने कुरा सम्पूर्ण अपडेट दर्शकहरू नै हो। यहाँहरूकै माया साथ सपोर्ट रहिरहोस्। Thank you so much यो यहाँहरूकै मायाको कारणले।
अब चाहिँ यो के गर्ने भने यसलाई चाहिँ यहाँ झुन्डाउनको लागि चाहिँ म कमल न्यौपानेलाई अलिकति उयो गर्छु। यसलाई अब कसरी झुन्डाउने अब के हो भनेर चाहिँ यसलाई गर्न सकिन्छ। यसलाई
यसै हुन्छ, यहाँनिर तातो खबर छ, यहाँ ओरिजिनल खबर जान्छ, कहाँनिर यहाँनिर जान्छ।
यहीँ राखिन्छ यसलाई।
ल भाइ यहाँनिर सेटिङ मिलाएर काटेको त।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।